गरौँ। सम्पूर्ण देशभक्तहरू एक हौँ। सम्पूर्ण देशभक्तहरू एक हौँ। सम्पूर्ण देशभक्तहरू एक हौँ। सम्पूर्ण देशभक्तहरू एक हौँ। अमेरिकी साम्राज्यवाद मुर्दाबाद। अमेरिकी साम्राज्यवाद मुर्दाबाद। साम्राज्यवादीका दलालहरू मुर्दाबाद। साम्राज्यवादीका एजेन्टहरू मुर्दाबाद। देशभक्तहरू एक हौँ। सम्पूर्ण देशप्रेमीहरू एक हौँ। सम्पूर्ण देशप्रेमीहरू एक हौँ। सम्पूर्ण देशप्रेमीहरू एक हौँ। Go back MCC. Go back MCC. Go back MCC. Go back MCC. अमेरिकी साम्राज्यवाद मुर्दाबाद। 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 हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ। विदेशीका एजेन्टहरू मुर्दाबाद। सम्पूर्ण देशप्रेमीहरू एक हौँ। सम्पूर्ण देशप्रेमीहरू एक हौँ। सम्पूर्ण राष्ट्रवादीहरू एक हौँ। सम्पूर्ण देशभक्तहरू एक हौँ। सम्पूर्ण देशभक्तहरू एक हौँ। Go back MCC. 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 सम्पूर्ण देशभक्तहरू एक हौँ। सम्पूर्ण देशभक्तहरू एक हौँ। Go back MCC. Go back MCC. Go back MCC. अमेरिकी साम्राज्यवादका एजेन्टहरू मुर्दाबाद। सम्पूर्ण देशभक्तहरू एक हौँ। सम्पूर्ण देशभक्तहरू एक हौँ। सम्पूर्ण देशभक्तहरू एक हौँ। सम्पूर्ण देशभक्तहरू एक हौँ। अमेरिकी साम्राज्यवादका विरुद्धमा हामी सम्पूर्ण देशभक्तहरू आज एकताबद्ध भएका छौँ। हामी कटिबद्ध भएका छौँ। अमेरिकी साम्राज्यवादका विरुद्धमा हामी मर्न तयार छौँ, तर अमेरिकी साम्राज्यवादका अगाडि हामीले घुँडा टेक्दैनौँ। अमेरिकी साम्राज्यवाद मुर्दाबाद। हाम्रो आन्दोलन जारी छ। Go back MCC. तर हामी अमेरिकी साम्राज्यवादलाई चेतावनी दिन चाहन्छौँ, हामी सडकमा गोली खान तयार छौँ, तर अमेरिकी साम्राज्यवादका अगाडि हामी आत्मसमर्पण गर्दैनौँ। म पुलिस प्रशासनका साथीहरूलाई म ध्यान आकर्षण गर्न चाहन्छु, देशभक्त साथीहरूलाई धरपकड गरियो भने, देशभक्त साथीहरूलाई तपाईँको ठेल्ने काम गरियो भने यो देशमा अर्को राष्ट्रवादी देशभक्त आन्दोलन सुरु हुनेछ। हस्त धन्यवाद। Go back MCC, go back MCC.
आदरणीय आन्दोलनकारी साथीहरू, हामी विगत केही दिनदेखि आन्दोलनको मोर्चामा छौँ। हामी मात्रै होइन, आज सिङ्गो नेपाल एक राष्ट्रघाती एमसीसी सम्झौताका विरुद्ध सिङ्गो नेपाल तातिराखेको छ। हामीले भनिराखेका छौँ, खास गरी प्रधानमन्त्री शेरबहादुर देउवालाई हामीले भनिराखेका छौँ। आन्दोलनकारी साथीहरू, तपाईँहरू त्यहाँ प्रहरीहरूसँग धरपकड नगर्नुहोला। हामी कोर सभा गर्न गइराखेका छौँ। म सबै साथीहरूलाई समन्वित ढङ्गले यो कोर सभामा सहभागी हुनको लागि अनुरोध गर्न चाहन्छु। आन्दोलनकारी साथीहरू, कृपया तपाईँहरू समन्वित हुनुहोला। हामी यो कोर सभा।
हिजो अङ्ग्रेजसँग हाम्रो पुर्खाहरूले लडेर बचाएको नेपाल हो। हाम्रा पुर्खाहरूले यो तिब्बतसँग लडेर बचाएको हाम्रो नेपाल हो। हाम्रो नेपाल अङ्ग्रेजहरूसँग हाम्रो पुर्खाहरूले झुकिनन्, तिब्बतहरूसँग झुकिनन्। यो पुर्खाहरूले बचाएको हाम्रो नेपाल सबैभन्दा प्यारो। आज देशभक्ति नेपाललाई माया छ, त्यसकारण हामीले यति मात्र भनिरहेका छौँ। यो एमसिसीमा हामीले भनिरहेका छौँ, यो संसारको सबैभन्दा अर्को देशको माया हामीलाई छ। त्यसपछि हामीलाई यो देश चलाउने एउटा संविधान त्योभन्दा सबैभन्दा माया छ। तर आज हामीले यति भनिरहेका छौँ, संविधानभन्दा माथि, नेपालको कानुनभन्दा माथि कुनै पनि सम्झौता हुनुहुन्न, कुनै पनि अनुदान हुनुहुन्न। हामी यति भनिरहेका छौँ। त्यसकारण हाम्रो यो आवाजलाई संयमतापूर्वकलाई, यो हाम्रो शान्तिपूर्ण आवाजलाई हामीलाई आवाज भनिरहेका छौँ, किनकि हामी गौतम बुद्ध जन्मेको देशको नागरिक हौँ। तर हाम्रो आवाजलाई, शान्तिपूर्ण आवाजलाई यदि दमनबाट दलालहरूले, विदेशीहरूले धम्की देखाउँछन् भने कुन चाहिँ हुन्छ? प्रथम विश्वयुद्ध र दोस्रो युद्धमा नेपाली हरेक विश्वका कुना काप्चामा लडेका छन्। हामीले देखाउन नपरोस्, देखाउन नपरोस्। हामी नेताहरूलाई भनिरहेका छौँ, संसदमा भनिरहेका छौँ, सरकारलाई भनिरहेका छौँ, हामी भनिरहेका छौँ, कुनै पनि हालतमा देशभन्दा, देशको कानुनभन्दा, हाम्रो संविधानभन्दा माथि कुनै पनि परियोजना हामीलाई स्वीकार्य छैन। त्यसकारण यता स्थितिमा एमसिसी पास गर्ने कुरा माओवादी नेता कार्यकर्ताले मान्दैनन्। कुनै हालतमा सम्झौता बिना मात्र पास गरेर यो आह्वान गर्दै सम्पूर्ण देशभक्त साथीहरू, हामी निराश हुने होइन, हामी थाक्ने होइन। जनताको आवाजले बोल्ने हो, जन हामी कता।